हेलो गाइज, आज हामी पुमा गाउँतर्फ जाँदैछौँ। पुमा गाउँबाट मकै डाँडा हुँदै तल झर्ने। यो चाहिँ हाम्रो सुरेश मामाको राइड हो। आज मामाको साइकल बिग्रिएर यो हाम्रो किरण दाईको ट्र्याक एक्सकेलिबर आज यो लिएर जानुहुन्छ। यसलाई अलिकति थोरै ट्युनअप गर्नुपर्ने छ, त्यो चाहिँ उता मामालाई भेटेर गरौँला।
खान्छ तर रानीको
अब यहाँ यसो हामीले चक्लेट सक्लेट किन्यौँ, चक्लेट सक्लेट किनेर हामी राइड जाँदैछौँ।
रानीको पैसा सक्दैन त खान्छ त।
मिलन ब्रो खै त हेलो, अनि हाम्रो उमित भाइ हेलो, हाम्रो सुरेश मामा।
हेलो।
ल जाऊँ।
अहिले हामी यहाँ बेसरको गुम्बामा आइपुगेको छौँ। हाम्रो सुरेश मामा चाहिँ अलि अगाडि अगाडि हुनुहुन्छ, उमित भाइ, म, मिलन ब्रो चाहिँ अलिक पछाडि छौँ। हामी अहिले सामदीको ठ्याक्क टुप्पोमा आइपुग्यौँ, डाँडाको डाँडामा होइन। पानी भर्ने ठाउँ छ, यसो बोतल रिफिल गर्नु पऱ्यो। उमित भाइ नै आउँदैछन्। हाम्रो मिलन ब्रो र सुरेश मामा अगाडि पुगिसक्नु भेटाउने त्यस्तै हामीले बिस्तारै बिस्तारै जाने हो। पानी भर्नुपर्छ ल। अति बवाल ठाउँमा आएछौँ हामी यहाँ। यो चाहिँ हामी पुमा गाउँ जाने बाटोनिर छौँ होइन। यस्तो राम्रो भ्यू देखिरहेको छ कि तल पुरा धानहरू रोपिरहेको छ।
हाम्रो लमजुङ प्यारो लमजुङ को मनोरम दृश्य हो।
मनोरम दृश्य हुस्सु लागेछ झन्। यस्तो दृश्य चाहिँ कहिले देखेको थिइनँ कि पहिले। मकै डाँडा चाहिँ देखेको थिएँ।
असारको खेती
असारको खेती।
भर्खर सुरु हुँदैछ, हेर्नुहोस् सही हो।
अहिले हामी 1-1.5 घन्टाको साइकल यात्रापछि पुमा गाउँ आइपुगेका छौँ। सबैजना आएर यसरी टक्कै एकछिन यहाँ रेस्ट गरेर आएर खाजासाजा यसो चक्लेट सक्लेट खायौँ। त्यति खाएर अब तल डाउन हिलको लागि रेडी हुँदैछ सबैजना, सिट तल। अनि ऊ त्यो माथिको चाहिँ पुमा गाउँ हो, ऊ त्यो चाहिँ होइन, यो बाटो जाने हो, स्टेट्स वे टु हेभेन जस्तै देखिरहेको कि बाटो पनि पुरा। यो चाहिँ लालटिन हाउस अहिले लकडाउन भएको कारणले गर्दाखेरि बन्द छ, नत्र पुरा बार्बिक्यू सार्बिक्यू लोकल भाले यताउता। अनि हाम्रो यहाँ सुरेश मामाले चाहिँ एउटा नयाँ फ्याक्ट भन्दै हुनुहुन्छ,
हो, त्यो भन्नुहुन्न, त्यो भन्नुहुन्न।
यो पुमा गाउँको बारेमा भनिदिनु त ल, यसको लेगेसी के के छ भनिदिनु त।
पुमा ब्रान्ड के, पुमा ब्रान्ड छ नि जुन, यही लमजुङको हाम्रो यो पुमाको गाउँको नामबाट नामाकरण भएको हो कि।
हो ल ठिक छ।
हो।
हो कसरी लगाएको छ पुमा यहाँ?
जस्ट फन है, Just Fun.
just one. ल जाउँ अब। हामी आजको यात्रा यहीँ समाप्त भयो होइन। अब यहाँबाट हामी चाहिँ तल बेसर फर्किँदैछौँ। यो चाहिँ मकै डाँडा हुँदै फर्किने बाटो हो। आज चाहिँ पुरा एक सर्कल लगाउँछौँ क्या हामी। हो रमाइलो रहेछ त बाटो त, खाल्टो खाल्टो।
कता हो?
ए तल तल, यता यता। अच्छा कता हो? यता यता,
भाइलाई थाहा होला। भाइ कता हो मकै डाँडा?
एउटै हो जुन गयो नि होइन।
यताबाट
खतरा कुन छ बाटो? खतरा
खतरा
यो खतरा छ। ल खतरै जाउँ न त।
होइन भयो, यो बाटो राम्रो छ,
यहीँ जोडिन्छ कि दुइटै।
जोडिन्छ।
ल जाम जाम जाम, ल जाम जाम जाम। परेलीमा लुकाइराख न। मिलन बोरोले फुल सस्पेन्सनको खुब फाइदा उठायो। ए बाटै नरहेछ त्यहाँ त। उम्मेद बिस्तारै है, नआत्तिकन। ओ कडा छ बाटो छ, मलाई बाटो छोडिदियो ल।
गाह्रो छ केटा, बिस्तारै।
छन्नु न, कहाँ त्यहाँ बसिरह भने।
ए यार, म पनि तिमीले गरे जस्तो गर्छु भनेको, तिमीले यहाँ अडाइदिइहाल्यो नि यार। बस म नसक्ने।
खिचिरहेछ।
त झार लास्टै रहेछ चिप्लो माटो, साह्रै फुक्का माटो रहेछ।
पानी झरे जस्तो छ क्या यताबाट कि पहिरो गएर रहेछ त नराम्रो बाढी आएर।
अँ बाढी आयो होला कि के अरे बाढी पहिरो। ल ल कता यता ल मिलन ब्रो अगाडि अगाडि सही खेले क्या त्यसको सस्पेन्सन हेर। आमा ओइ दामी उडायो दामी। हामी यता बेसरबाट आएको दिदी, यसरी मकै अब यता मकै डाँडा निस्किने क्या पुमा गाउँबाट झरेको छ अलिअलि, अस्ति नै देखेको थिएँ मैले बाटो। ल जाउँ जाउँ दिदी गएँ है। वा मिलन ब्रो डेन्जर बत्या फुल सस्पेन्सनमा। आमामा कसले भेट्टाउन सक्नु अब हाम्रो मिलन ब्रोलाई। ए खायो खायो ओटिपी खायो।
नि अफ साइड यार। होइन यार, म त ऊ आउँदैछ कि सोचेँ।
ए धन्य ह्याप्पी बर्थडे भएन नि।
Happy birthday.
ए यता नि।
प्याडलै फुटिरहे, यसो मोडेर प्याडलै फुट्यो, झन्डै गयो।
रातो बत्ती छ हो।
एकदम जाउँ है त।
ल जाऊ जाऊ ल हिँड्नु।
ल ब्रो।
कस्तो कत्रो कत्रो भयो क्या। ओ ह्याप्पी बर्थडे। मामा ल्यायो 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 ल्यायो। ओ दामी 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 ल। ओ अहिले हामी यहाँ पुमा बेसीमा आइपुगेछौँ। अब मकै डाँडा निस्किने बेला हुन लाग्छ। मकै डाँडा निस्किन्छ एकछिनमा। तर आजको बाटो चाहिँ हाम्रो राइडर्सहरूलाई चाहिँ खतरा मन परेछ क्या, रमाइलो पनि बेसी रमाइलो। यो बाटो चाहिँ मैले बाइक लिएर आएको थिएँ एकचोटि। यो टर्निङ हो क्या, यस्तो डेन्जर छ क्या त्यहाँनिर ढुङ्गा, बाइक नतानेर आमामामा यस्तो भएको थियो यो।
माथि आएको र।
अँ ओटिपी खान्छ बिस्तारै बिस्तारै, ब्रेक बिस्तारै हान्नु। आमामा लास्टै ढुङ्गै ढुङ्गा। ए पुरै पानीले बाटो खोल्दैछ।
रङ ट्रेल लाइन मिलेन, मामाको लाइन मिलेन।
है
ल्यायो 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 ल्यायो, यताबाट यताबाट यताबाट
हाम्रो साइक्लिस्ट मेन हिरो आउँदैछ है,
बिस्तारै बिस्तारै छेउछेउ
बाटो हेर, यहाँबाट अनि यता लिएर आऊ।
मेन हिरो आउँदैछ है, मेन हिरो आउँदैछ है।
ल, कट कट यता यता यता।
तल तल गयो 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 गयो,
ओ जाऊ अगाडि जाऊ, अगाडि जाऊ
जाऊ जाऊ न, जाऊ जाऊ।
अगाडि अगाडि जाउँ जाउँ ल
हाम्रो उहाँ हो है, मेन हिरो है हाम्रो है।
एकदम एकदम
है अगाडि बढ्यो है।
बिस्तारै बिस्तारै बिस्तारै। पछाडिको ब्रेक हेर्ने गर नि, अगाडिको अलिक बढी हान्दो रहेछ।
टक्क चढिहाल त पहिला, चढेको छैन तिमी त्यही भएर।
ल, गयो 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 गयो।
अलि होच्छ नि त मलाई चाहिँ क्या साइकल है।
तपाईँ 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 म अहिले बल्ल चल्नु।
हो त होइन, त्यो ट्र्याक गरेर हो कि।
तपाईँ
ल ल मामा ल, गयो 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 गयो। ए झऱ्यो झऱ्यो झऱ्यो। लास्टै रहेछ बाटो। आइया मामा ठिक्क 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 ठिक्क, बढी भयो स्पिड ठिक्क। त्यो ब्रेक बानी छैन तपाईँलाई, फर्किन्छ अहिले। मामा ढुङ्गाको लास्ट डेन्जर छ कि। गयो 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 गयो,
के ऊ ल्याउँछ कि
के हुन्न यता, ल्याउ ल्याउँछ है मिलन ब्रो, ल्याउ चिप ल्याऊ होइन, मार्छ भ्यागु त सब मार्छ है।
के त भइदियो नि कहिले नि यार, सानो ल्याउने
गयो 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 गयो,
एकछिन एकछिन जाऊ है।
जाउँ जाउँ।
यताबाट जाऊ, यताबाट जाऊ, यताबाट जाऊ।
मामाले हाम्रो उम्मिदलाई गाइड गर्दै हुनुहुन्छ। गयो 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 गयो।
रोक न, हिँड्न भनेको।
हेट, हाम्रो 150 पल्सरले एक लटमा ताने हो नि यो उकालो।
हो र।
ए यस्तो खतरा तानिदिएको अहिले। ओ मिलन ब्रो,
चढेको हो त
बिस्तारै बिस्तारै कुर्नु पर्छ पछाडि, बाटो चिप्लो छ यहाँ त, क्लिक क्लिक जान्छ। ल जानु,
है त।
ल
अलि बिस्तारै।
गयो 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 गयो। ए मेरो त जाँदैन यहाँ त, मेरो त यहाँनिर जाँदैन यो, मेरो जाँदैन क्या यहाँ।
आउनु आउनु, साइकल लिएर आउनु, साइकल लिएर। भयो भयो,
भयो भयो जाउँ। अब हार्डटेल भएपछि त्यति त उस गर्नै पऱ्यो नि, फुल सस्पेन्सन जसरी झर्थेन होइन त्यहाँ चाहिँ। ओ ओ ओ माया लास्ट, यता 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 कुनामा
एकछिन एकछिन एकछिन। होइन यताबाट जानु।
यतैबाट जान्छ।
अँ पर्यो ल जाऊँ ल यताबाट सर्किनु।
कता? यहाँ त कहाँ झर्छ, यहाँबाट झर्छ होला बरु,
हेर है
झर्छ झर्छ।
हेर है ल है त एकछिन जाँदैन।
जाँदैन जाँदैन यहाँ त फर्किन्छ यहाँ।
ल रोक रोक, रिक्स नलिनु। ल एकछिन पुऱ्याउँ न, एकछिन पुऱ्याउँ। एकछिन।
यो चाहिँ हाम्रो बेसीसर बजार। अहिले हामी मकै डाँडाको भ्यू टावरनिर, के अरे भ्यू पोइन्टनिर आएको छौँ। टावर चाहिँ होइन, यो हो टावर, फोन टावर हो। हामी चाहिँ भ्यू पोइन्टमा छौँ।
योबाट जाने होइन,
यो चाहिँ बेसी होइन, यताबाट नजाउँ, यताबाट धेरै त्यो अस्ति गएको बाटो त हो नि यो, भर्याङ भर्याङ झारे होइन हामीले,
गाह्रो छ। ए हो,
यो बाटो त घुम्न
काम छैन यो बाटो गएर।
हामी अस्ति गयो होला नि त।
त्यो चाहिँ सर्जिकल ग्राउन्ड अहिले टक्क प्याराफिटहरू बनाएर मान्छे बस्नु मिल्ने हरिक बनाएछ।
गाह्रो छ।
ल ठिक छ।
प्याराफिटले गर्दा धेरै राम्रो देखियो। यतापट्टि पनि बन्यो भने त यस्तो दामी देख्थ्यो त्यो ग्राउन्ड।
अनि हाम्रो अफरोडको लागि मलाई जति स्नेह छ नि त्यसरी नै हाम्रो मामालाई चाहिँ सर्जी ग्राउन्डको लागि त्यति नै स्नेह छ होइन त मामा?
एकदम एकदम त्यो सजिलो ग्राउन्ड पुरा बनाउने हाम्रो क्लब त धेरै हात छ नि। हाम्रो यो हातले कम त काम गर्यो त्यो ग्राउन्डमा।
पसिना चुहिएको छ होइन मामा?
53 सालमा बनाएको हो त्यो ग्राउन्ड, फुटबल ग्राउन्ड। हामीले ढुङ्गामा खेल्यौँ फुटबल त्यति बेला।
ल
अहिले यत्तिको भएको छ।
ठिक छ।
देखाउ त भान्सा,
ठुलो ठुलो कुरो हो यो यार।
यो चाहिँ अब अहिले त देखिएको छ कि छैन।
ढाडै सड्केको नि यहाँ ढुङ्गा, यत्रो ढुङ्गा फाल्दाखेरि यो ग्राउन्डमा।
अहिले हामी मकै डाँडाको भ्यू पोइन्टबाट चट्ट बेसीसर बजारको अवलोकन गर्दैछौँ यसरी। आज उमित भाइ, ए उमित भाइ यता आउनु यता। उमित भाइको आज सोध्नु पऱ्यो कि कस्तो रह्यो त आजको राइड? विशेष त तिमीलाई एकदम नयाँ एक्सपिरियन्स हो यो होइन, कस्तो राइड लाग्यो त आजको?
हजुर,
त अफरोड पनि त्यस्तै च्यालेन्जिङ थियो।
अप्ठ्यारै भयो, एक दुई ठाउँमा लड्यो।
लड्ने नि
ल ह्याप्पी बर्थडे मनायो भन्ने। ल
साइकल
ए जाम अब।
ल जा, ल ल ओके।
ल अहिले चाहिँ अब हामी तल झर्दैछौँ पुरा उमिदलाई अगाडि लगाएर। उमिदको एउटा पनि फुटेज भएन बिचरा, हाम्रो भाइको ब्रेक बिग्रेर कुदाउन नि मिलिरहेको छैन, स्लो हिँडिरहेको छ। फेरि लमजुङमा साइकल बनाउने भने यहाँ पनि त्यस्तै हो। हो यत्तिकै ग्याप गर्नु, यत्तिकै ग्याप, त्यो मन्दिरसम्म मात्रै। अहिले चाहिँ हाम्रो मामालाई यहाँ यसो टेक्निकलको जिउ पछाडि, जिउ पछाडि, तपाईँ धेरै अगाडि भयो जिउ।
पछाडि ल्याउनै मिल्दैन त अनि तिम्रो।
गयो गयो गयो, ब्रेक बढी भयो, ब्रेक बढी। ए बिस्तारै बिस्तारै बिस्तारै, सर सर जानु जानु, सर जानु, सर जानु, ब्रेक छोडिदिनु ल।
अगाडिको ब्रेक याद गर्नु न, अगाडिको भन्दा
अगाडि र पछाडि
अहिले हेर्नु न।
अगाडिको यो भनेर होइन,
ल झरौँ।
अब जुरुक्क पुग्ने।
त्यो रोड रोडै अब त हुँदैन नि। झरेदेखि डर लाग्यो।
ल अब हामी यहाँ बजार प्रवेश गर्न लाग्यौँ। यो चाहिँ माथिल्लो बजारको बाटो हो यो चाहिँ होइन। अब हामी बिस्तारै बजार प्रवेश गर्छौँ। ए मामा कताबाट हो तपाईँ घर?
यहाँबाट जान्छ।
आजको राइड हाम्रो समाप्त भएर हामी स्टेसननिर जाँदैछौँ सुरेश मामाको घरमा सामान त्यहाँ सक पम्प लिनलाई। त्यसपछि हामी घरतर्फ जान्छौँ। हेलो ल
हेलो हेलो।
जाऊ ल, ऊ त्यहाँ पम्प छ।
ल अब हामी सबैको भिडियो हेरेर कमेन्ट गर्नु होला, like, share and subscribe my channel.
Subscribe त स्योर हुन्छ आजको भिडियोमा।
यो खै त छैन, यो
ऊ त्यहाँ प्लास्टिकमा लाइक, सेयर अनि कमेन्ट अनि के अरे सब्सक्राइब गर्नु होला।
सब्सक्राइब। ल ल बाई बाई सबैजनालाई।
बाई।